अघिल्लो एपिसोडमा ग्रुप ए का किसानहरूको दूध दुहुने कला हेरिसक्नुभयो। अब हामी ग्रुप बी अन्तर्गतका 5 प्रतिस्पर्धात्मक प्रस्तुतिहरू सँगै हुनेछौँ। साथै फाइनल प्रतिस्पर्धाका लागि 4 जना को को जाँदैछन् त त्यो पनि आज थाहा हुनेछ। Kheti presents Dudh, a cow milking reality show promoted by Bharatpur Mahanagarpalika. Title sponsor एकै एपमा कृषिका सम्पूर्ण डिजिटल समाधान, कृषि सामग्री, सजिलो कर्जा, बीमा, प्राविधिक सेवा र बजार पहुँच। आजै खेती एप डाउनलोड गरी हामीसँग जोडिनुहोस्। एग्रिकल्चरल पार्टनर कृषि औजार र उपकरणको खरिद तथा मर्मतका लागि विश्वसनीय नाम Shrestha agri inputs. Investment partner Alpha Plus Ventures Limited, लगानीमा विश्वास। Farmer health partner Pushpanjali hospital private limited Bharatpur, we care to cure. Microfinance partner महिला लघुवित्त वित्तीय संस्था। Seed industry partner Bimal agrofarm and research centre, स्वदेशी जातका हाइब्रिड तथा उन्नत बिउ उत्पादन गर्ने कम्पनी, भरतपुर 6 Devnagar। Animal health partner veterinary सम्बन्धी प्राविधिक सहित सम्पूर्ण सेवाका लागि सुपद भेट फर्मा गीतानगर बजार। Official tea leaf partner Nayak चिया, हर बिहानीको सुरुवात। अफिसियल टी पार्टनर चियादानी, भरतपुर चितवन। Official organic food partner Doko Namlo Kisan Ghar, उच्च हिमाली भेगदेखि तराईसम्मका सङ्कलित अर्गानिक, रैथाने तथा प्राकृतिक खाद्य सामग्रीहरूको एकमात्र थलो। मानापाथी, किसानको पसिना, उपभोक्ताको भरोसा। Educational partner Boston International College. Hospitality partner Lake 20,000 Farm and Retreat, LTK Haveli. Paradise Inn Private Limited, exotic destination that shapes emotion. Travel partner Able Travels, a complete travel solution. Lifestyle partner Sofa Hub Chitwan. Style partner बच्चादेखि वृद्धसम्मका तयारी पोसाकका लागि trendy collection Hakim Chowk. Internet partner Connect Nepal. Supporting partner Chitwan जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ लिमिटेड। डेरी कोअपरेटिभ पार्टनर्स अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड, गङ्गानगर दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड, त्रिवेणी दुग्ध उत्पादक सहकारी संस्था limited. On air and media partner YouTube partner मेरो सेराेफेराे, television partner AP1 television, radio partner Synergy FM, online portal partner A2Z Samachar.com, news paper partner Loktantra Sandesh.
Line गाई दुहुन्छु, दुध खान्छु, घिउ खान्छु, सबै कुरा यहीँ मलाई अमेरिका नि यही, जापान पनि यही। लैन गाई दुहुन्छु, दुध घिउ बनाउँछु, सबै कुरा सन्तोषी छु म।
70 वर्षीय धनमायाको फुर्ती हातमा मात्रै होइन, गलामा पनि उस्तै छ। हिम्मत अनि जोस प्रशंसनीय छ। हेरौँ धनमायाको यात्रा कहाँसम्मको हुनेछ।
ल रेडी। 3 मिनटमा त कहाँ सकिन्छ र बाबु।
ल सर्का त ठुलै छ त गाईको त।
उमेर छैन, उमेर त्यति भयो भने हात डढो छ आमाको।
हो ल छिटो छिटो निकाल्नुहोस् है, त्यो त जति धेरै निकाल्यो त्यति चाहिँ अगाडि आइन्छ। गाई त धेरै पाल्नु रहेछ दिदी, तर शरीर त दुध खाए जस्तो छैन त।
नचल न माली, नचल, चल्ने होइन।
यहाँ पनि दुध त क्लिनै झर्छ जस्तो छ है।
गाई नै हुन्छ।
ल 1 मिनट भइसक्यो तपाईँको, अब 2 मिनट बाँकी छ।
सर्का पनि ठुलो छ, पक्कै पनि 5 लिटर 6 लिटरको वरिपरि आउनुपर्ने।
दुध चाहिँ नि
आमा चाहिँ 70 वर्ष हुनुभयो, तर पनि बल चाहिँ
17 वर्ष जस्तै छ। ल
1.5 मिनट भयो आमा, अब 1.5 मिनट बाँकी छ।
उहाँ 70 वर्षको दुनु दुनु आनन्द आनन्द
सक्दिनँ सक्दिनँ।
ल ल ल,
दुनु।
या
तान्नु तान्नु, झैँ झैँ पार्नु।
सर्का हेर्दा त दुहुन मन लाग्यो त म त। डाक्टर साहब दुनी ऊ छैन?
3 मिनटमा नि 3 मिनटमा नि यस्तो बुढी मान्छेले दुहुन सकिन्छ बाबु?
मलाई त
तपाईँ बुढी भन्न सकिन्न आमा, तपाईँ त छिटो गर्नुभयो।
होइन, मेरो गाई दुहाई त यही हो, गाई दुहाई त आएपछि नि यही हो, मलाई अरूले दुवाको चित्तै पर्दैन,
हो हो त आमा चाहिँ। ल है 2 मिनट, अब 1 मिनट बाँकी छ।
सकिँदैन 1 मिनटमा त।
होइन, जति सकिन्छ धेरै, जति धेरै निकाल्नुहुन्छ निकाल्नुहोस्।
नसके पनि जति दुहुनुहुन्छ त्यो हामी नाप्ने हो। जति धेरै उ गर्नुहुन्छ त्यही हामी नाप्छौँ, अरू फेरि दुहुनु होला।
अर्को बाल्टिन रेडी छ होइन त्यहाँ?
छ
ल ल अलि छिटो चलाउनुहोस् है, छिटो।
हात चाहिँ छिटो चलाउनु गल्यो होला आमाको हात। 3 सेकेन्ड, 2 सेकेन्ड, 1 सेकेन्ड।
ल
अफ।
ल ल
ल
र समय सकियो आमा।
भयो भयो।
दूध
दुध पनि एकदम
दुध पनि
पनि
फोहोर सफा छ, फोहोर कति पनि छैन
सफा छ, सफा छ।
अहिलेसम्मको रेकर्ड हेर्दाखेरि धेरै नै यही हुन्छ कि जस्तो नाप्दाखेरि।
एकदम। हजुर,
यो गोठ र गाईहरू सधैँ यत्तिकै सफा हुन्छन्।
सधैँ यत्तिकै हो हामी। बिहान 4 बजे उठिन्छ, सधैँ ट्याक्क निन्द्राले छोड्छ 4 बजे। निन्द्राले छोडेपछि जुरुक्क उठिन्छ, गाईको गोठा आइन्छ, सरर पानी खुवाइन्छ, गाई दुहिन्छ, गोबर तानिन्छ। सधैँ दैनिकै हाम्रो सधैँ यत्तिकै हो, कहिल्यै पनि के अरे यस्तो गाई डुबेर ओरेर कहिल्यै बस्दैन, सधैँ सरसफाइ यत्तिकै हो। हामीलाई राति पनि चट्ट निन्द्राले छोडिहाल्छ आफ्नो समय भएपछि, अनि यताउताबाट आयो, सट्ट गोबर फाल्यो, अनि आफ्नो समयमा एकछिन आराम गर्यो। कहिल्यै पनि अल्छी भन्ने आउँदै आउँदैन। यी लक्ष्मी पाल्नलाई कहिल्यै पनि अल्छी आउँदैन, एकदम जाँगर आउँछ।
गोठको माथिपट्टिको माकुराको जालोहरू पनि हटाउनु होला। यसमा चाहिँ किराहरू आएर बस्ने गर्छ, जसले चाहिँ गाईलाई चाहिँ टोक्ने दुःख दिने गर्छ।
कति वर्ष पुग्नुभयो आमा?
हजुर, म गए साउनदेखि, पोहोर साउनदेखि 70 लाएर आएँ।
तपाईँ मात्रै हुनुहुन्छ अथवा तपाईँको छोराछोरीले पनि यो व्यवसायमा लाग्नु भएको छ?
छोरो, म, बुहारी सबै भनौँ न, अब सबैजना खट्छौँ, सबैजना लाग्छौँ।
यो व्यवसायबाट सन्तुष्ट हुनुहुन्छ घर?
एकदम हामी एकदम व्यवसायबाट एकदम सन्तुष्टि छौँ, व्यवसायबाट एकदमै सन्तुष्टि छौँ। सबै आफ्नो भएका छोरा छोरी सबै यहीँ नजिकै आफ्नो काखा पोल्टामा सबै। मलाई एकदम आनन्द छ सर, एकदम आनन्द।
अनि गाईहरूलाई केही खोपहरू लगाउने गर्नुहुन्छ कि गर्नुहुन्न?
अब खोपहरू त अब बेला बेलामा अब छोराले मगाउँछ, आउँछ बेला बेलामा औषधि उपचार।
अरूका छोराहरू बाहिर गएका छन्, के गरेका छन्, विदेश गए, तर तपाईँका छोराहरू यहीँ बसेर काम गरेका छन्। तपाईँलाई लाग्दैन छोराहरू बाहिर गइदिउन् अरूका जस्तो?
अह, मलाई एकदम एकदम बाबु, मलाई कति पनि लाग्दैन मेरा छोराहरू विदेश गइदिएनन्, ओहो के अरे अरूको छोरा विदेश गए भन्ने मलाई अह कति पनि छैन। मलाई मेरा छोराहरू मेरो साथैमा छन्, खाना लाउन सबै कुरा सम्पूर्ण पुगेको छ, औषधि उपचार सबै पुगेको छ। के नै छ र बाबु, मरेर लानु के नै छ र, मलाई त्यो कुरा छँदै छैन।
मन एकदम खुसी भयो।
एकदमै खुसी, एकदमै खुसी। भोलि म वृद्ध भएर थला पर्दाखेरि मेरा तिनै भाइ छोरा नजिकै छन्, यो एउटाले नभए एउटाले गर्छन्, एउटाले नभए एउटाले गर्छन्। बाबु एकदम सन्तुष्टि छु म। मेरा छोरा विदेश गएनन् भन्ने मलाई भित्र पीडा चिन्ता अह त्यस्तो छँदै छैन मलाई।
ल त सुरु गर्नुहोस्।
टाइम भयो, ल
ल कति भयो तपाईँले यो दुहुन थालेको? कति भयो?
मैले भयो होला 2-3 वर्ष।
हजुर। ए
3 मिनट हो टाइम।
गाई चाहिँ नचल्ने होइन, खुट्टा कति नै चलेको छैन, शान्त के।
गाई चाहिँ शान्त कि हो।
सरा पनि ठुलो छ यो गीता रेग्मी। अनि यो सबै भइराख्दाखेरि कस्तो फिलिङ भइरहेछ?
केही नि फिलिङ भएको छैन, सधैँ दोइरहेको हो।
हो? त्यस्तो नयाँ केही उ भएन।
नयाँ केही भएको छैन।
तपाईँ चाहिँ त अब यङ हुनुहुन्छ होइन, नयाँ।
हजुर,
तपाईँले चाहिँ यो पेसाप्रति तपाईँको चाहिँ नि आफ्नो धारणा चाहिँ के छ?
मेरो त केही चाहिँ त्यस्तो खासै केही पनि छैन। अब बुवाले गर्नुभएको पेसा हो, घरमा भएर दुहुने हो मैले।
होइन युवाहरू, होइन अहिलेको युवाहरू सबै विदेशीका छन् होइन, अब यो पेसा त्यति चाहिँ अप्नाउन नखोज्ने छन्।
विदेश त गएको छन् भयो नि, गाई भैँसी यो पालेर कुन चाहिँ ऊ लाग्छ र, त्यही खानालाई उयो दिन्छ र चर्नलाई मात्र हो बस।
अब यसलाई व्यावसायिक बनाउन, नाफामूलक बनाउन चाहिँ के गर्न सकिन्छ त?
के गर्नुपर्ने हुन्छ?
खै अब त्यो त नाफामा लगाएर कि धेरै ठुलो फर्म बनाउनु पर्यो, त्यही अनुसार लगानी गर्नु पर्यो, त्यही अनुसार मान्छेहरू राखेर काम गर्न सक्यो भने अलि आउला। हामी जस्तो यो सानो सानोलाई चाहिँ त्यो खासै छैन, खासै फाइदा भएको चाहिँ देखिन्न। उही मान्छेहरूलाई घर चल्नुको लागि चाहिँ अब एक दुईवटा गाई, दुई चारवटा गाई पालेर चलिरहन्छ।
दुध हेऱ्यौँ हामीले, दुध पनि अनि सफा नै छ।
त्यो गोठ यो गोबरले गर्दा चाहिँ गाईमा चाहिँ थुनेलो हुनसक्छ नजिकै चाहिँ।
त्यो त हो, तर अहिलेसम्म भएको चाहिँ छैन। अनि फेरि दुई चार टिप हुने बित्तिकै मल पनि लगिहाल्छन्, बिक्री भइहाल्छ।
हजुर हजुर
त्यसको समस्या चाहिँ देखिएको छैन कि। व्यावसायिक रूपमा पालियो भने त त्यही अनुसार गर्नु पर्यो नि त, व्यवस्था गर्नु पर्यो।
हजुर, गोबरको व्यवस्थापन चाहिँ अलि 8-10 मिटर पर लगेर।
गाईहरू धेरै भएपछि अनि गोबर पनि अलि धेरै जग्गा चाहिन्छ नि त ठाउँ, अनि त्यही अनुसार बनाउनु पनि पर्छ।
हजुर हजुर, नभए गाई व्यवसायमा सबभन्दा ठुलो चाहिँ।
हाम्रो त त्यो 4-5वटा गाई छ, 6-7वटा, अनि त्यसमा गोबर त्यही नि दुई चार टिप हुने बित्तिकै मान्छेहरूले लगिहाल्छ, बिक्री भइहाल्छ।
हजुर,
त्यसपछि समस्या चाहिँ त्यस्तो छैन, आएको छैन।
होइन, आर्थिक रूपमा सबभन्दा बढी चाहिँ असर गर्ने भनेको थुनेलो हो गाई पालनमा।
त्यो समस्या चाहिँ देखिएको छैन है अझ।
हजुर, अब गोबरको व्यवस्थापन चाहिँ गर्नु होला।
हजुर।
कताले दुहुनुभयो होइन, यो एकदम अनुभवी तालले दुहुनुभयो, तपाईँलाई कस्तो लागिरहेछ?
त नि अब मलाई कस्तो नि लागेको छैन, मलाई गाई दुहुनलाई कसैले सिकाएको नि होइन, देखेर नि होइन, म आफै बसेर आफै दुहुन सिकेको हो।
आफै जान्नुभयो?
त्यस्तो खासै छैन कि जस्तो जाने उस्तै दुहुने होस् पहिल्यैबाट।
होइन ठिकै, तपाईँले ठिक गर्नुभयो, किन भन्दा दाईले भन्दा तपाईँले छिटो दुहुन्छु भनी आँट गर्नुभयो नि जो,
दुध त मैले एकदम छिटो दुहुने, कामहरू जे पनि मैले छिटै हो के गर्ने।
त्यहाँ हेर्दाखेरि ठ्याक्कै 4 लिटर भयो। टाइम सुरु ल बस।
छिटो गर्नुहोस् है, छिटो, ढिलो गरेर काम छैन, ढिलो गरियो भने त फेरि जान्छ।
जति छिटो गऱ्यो उति
यो यसले त हेर्छ त मार्न आउँछ कि हो।
कुनै कुनै त चल्थेनन्।
यस्तो हुन्छ, ब्लाइन्ड स्पट हुन्छ सरलाई, जहाँ ब्लाइन्ड उसले देख्न सक्दैन आत्तिन्छ क्या, पछाडि मान्छे गएको मैले देख्न सकेको छैन भने ऊ चेन्ज गर्छ कि पोजिसन।
कहिलेदेखि हो यो पाल्न थालेको तपाईँले?
मैले यो पाल्न थालेको 68 सालबाट सर।
68 सालबाट
हजुर
भनेपछि त भयो त कति 14 वर्ष।
1 मिनट 12-13 सेकेन्ड गयो है।
ए अर्को बाल्टिन राखिएन कि तयार छ? अर्को बाल्टिन, अर्को बाल्टिन 3 मिनटमा तान्छौँ हामीले यो त।
ऊ छ होला, नभए के
अर्को बाल्टिन ल्याउनुहोस्।
क्यान ठिकै पारे नि भयो न यो।
दुहुनको लागि
सफै दुध
5-1 भयो, 5-1 भयो उहाँको।
5 एक भयो, कति 14 वर्ष भएछ है यो पेसा गरेको।
हजुर,
झ्याउ लाग्दैन कहिले कहिले?
होइन लाग्दैन सर। अब यो जागिर खाएर यो थाकेर, प्राइभेट जागिर खाएर थाकेर यही सजिलो।
हो।
कस्तो लागिरहेछ यो प्रतियोगितामा तपाईँ सहभागी हुँदा?
होइन, मैले यो गाई दुहुने प्रतिस्पर्धामा भाग लिनु त म आफैलाई खुसी लाग्यो कि मैले पनि कसरी कति अरूसँग कतिको छिटो दुहुँदो रहेछु, मैले यो कति सफा गरेर दुहुन्छु भन्ने कुरो यो सबै सामु चाहिँ माझमा आउने भएको हुनाले मैले अन्य यदि मैले चाहिँ कमजोरी चाहिँ मेरो फेरि सचाउन पाउने भएको हुनाले मलाई यसमा असाध्यै हर्षित छु।
यसमा चाहिँ अब्बल आउँछु जस्तो लाग्छ कि लाग्दैन?
होइन, सबै चाहिँ मैदानमा आइसकेपछि सबैलाई अब्बल आउने चाहना हुन्छ, म पनि अब्बलमै हुन्छु भन्ने मलाई नै आशा लाग्छ।
कतिको चाहिँ नि सफा दुध दुहे जस्तो लाग्छ तपाईँलाई?
मैले चाहिँ मेरो उसले भ्याएसम्म त सफाइ गरेको छु सर, म आफूले पनि खानुपर्ने अनि कन्ज्युमर सबैले हामीले मार्केटमा लानुपर्ने दुध फेरि अन्नपूर्णमा त्यसलाई चाहिँ जुन कन्ज्युमरले खाने दुधलाई हामीले चाहिँ राम्रो गरिएन भने हाम्रो दुध पनि बिक्दैन र हामीले गाई पाल्यो भने अरू अन्य डेरी जस्तै हामी पनि भुक्तान लिन सक्ने हुन्छौँ। त्यही भएर अन्नपूर्णको किसानहरू अलिक सचेतै छौँ सर हामी।
अझै सरसफाइ गर्न सक्यो भने अझ राम्रो, अझ शुद्ध दुध दुहुन सक्ने सम्भावना छ। तपाईँको त्यो गोठ पनि अलिकति होचो भएको कि जस्तो लाग्छ, त्यसलाई चाहिँ अलिकति कम्फर्ट चाहिँ त्यति भएन।
सर यो मैले यो निर्वाहमुखी सर यो अब यसलाई मैले चाहिँ यो मुक्सिरतिर चाहिँ यो गोठ चाहिँ अब मैले फेरि कुनै पनि अनुदान खाएन क्या सर, त्यो आफैमा महसुस गरिरहेको छु। मैले यो निर्वाहमुखी मात्रै भएको छ, व्यवसायमुखी भएको छैन।
हजुर, त्यो योगेन्द्र सरले पनि भन्नुभएको छ जुन गोठको चाहिँ हाइट चाहिँ एकदम सानो छ, जसले गर्दा अहिले गर्मी बेला चाहिँ अत्याधिक गर्मी हुन्छ र जसले गर्दा दुध उत्पादनमा पनि ह्रास आउने भएको हिसाबले तपाईँले गोठ व्यवस्थापनमा अलिक ध्यान दिनु होला। हस्, धन्यवाद।
सुरु। नानी नचल, नानी नचल, माली नचल है, नचल है, माली नचल है,
अब 2 मिनट बाँकी छ, त्यसमा पनि 5 सेकेन्ड गइसक्यो।
माली किन चलेको आज?
सरकार एकदम राम्रो आएको छ।
सरकार त मजाको आउँदो रहेछ।
तपाईँले
ल 30 सेकेन्ड बाँकी छ है। तर दुध त मजाले आउँदो रहेछ नि।
त राम्रो हेर्नु।
36 सेकेन्ड गयो, 38 गयो, 39 गयो, 40 गयो।
गाई नै गएर भ्याइयो आज त।
ल त्यहाँ भाइ, त्यहाँ एकजना बाल्टी साट्नु पर्यो है।
यो अलि आज उ गरियो नि त।
उहाँले दुहुँदाखेरि चाहिँ असाध्यै अन्तभन्दा छुट्टै तरिकाले दुहुनुभयो। गाईको सिर्का पनि एकदम क्लियर रूपमा मोटो सिर्का आएको छ यो दुधको। तर थोरै के त भन्दा सरसफाइ चाहिँ नि मा चाहिँ थोरै अलिकति चेन्ज गर्नुपर्ने देखिन्छ। अरू हिसाबले सिर्काको हिसाबले, थुन दुहुनीको तरिकाको हिसाबले, अरू सबै हिसाबले चाहिँ नि उहाँको चाहिँ नि फरक तरिकाको देखियो।
अहिले हेर्दा चाहिँ गोठ चाहिँ एकदम ठुलो छ। कति गाई पाल्नु भएको छ?
62वटा गाई छन् अहिले, माउबाछी गरेर पुच्छर 62वटा छन्। दैनिक 410-20 लिटर छ अहिले।
यो गर्मी मौसममा चाहिँ गाईहरूले बढी धक्छ, केही व्यवस्थापनहरू गर्नुभएको छ त्यस्तो?
यो गाईको व्यवस्थापन भन्दा नि अब अहिले हामीले यहाँ गर्ने एउटा बिहानमा 7-8 बजीतिर सबै धन्दा भएपछि गाईलाई नुहाइदिन्छौँ।
हजुर
अनि त्यस पछाडि अब दिनभरि ननस्टप पङ्खा छ, पङ्खा चलाइदिन्छौँ।
हजुर
र अनि दिउँसोको खानामा भेली चाहिँ कप कप डल्लो भेली खान दिन्छौँ।
हजुर।
त्यही हो अहिले हामीले गरेको चाहिँ।
पानीको जुन तपाईँले त्यहाँ राख्नु भएको छ त्यो चिसो पानी चाहिँ सकेसम्म परिवर्तन गरिदिनु भयो भने पक्कै पनि यो धक्नी चाहिँ अलिअलि गर्मी महसुस गरिरहेको छ गाईहरूले, त्यो चाहिँ अलिकति कम भयो भने दुध उत्पादनमा पक्कै पनि वृद्धि हुन्छ।
6.5 लिटर, ल 6.5 लिटर भयो।
सुरु गर्नुहोस्। बाहिर पनि बसेर आएँ भन्नुभयो तपाईँले?
हजुर,
कहाँ बस्नुभयो?
म पहिला कतार बसेँ 5 वर्ष। त्यसपछि आएर अनि मेरो वाइफ र म चाहिँ दुईजना, पहिला चाहिँ वाइफ गयो स्टुडेन्टमा, त्यसपछि चाहिँ म गएँ।
ए हुन्छ हुन्छ, तपाईँ पुरै ध्यान त्यही दुहुनामा लगाएर धेरै निकाल्नुहोस् है।
ल एक मिनट कट्यो है।
गाई चाहिँ सानो, गाई चाहिँ सानो भए पनि दुध चाहिँ अलिकति रसिलो हुन्छ।
रसिलो त
कतिवटा छन् यहाँ? चारवटा। यो सबै दुहुनु हो?
सबै दुनो छैन अहिले, 4वटा 5वटा छन् दुनो, एउटा चाहिँ ल्याउँदैछ।
ल 2 मिनट 3 सेकेन्ड भयो है बाबु। अब 1 मिनट करिब करिब बाँकी छ, 0.75 मिनट।
अलिक फास्ट गर्नुहोस्, फास्ट।
ल अब 15 सेकेन्ड बाँकी छ है बाबु।
3 मिनट भएपछि हामी बाल्टी निकाल्छौँ। ल यसमा उकेने।
तपाईँले अब 5 लिटर दुहुनुभयो अनि त्यो दुधा चाहिँ गोबर चाहिँ अलिकति पातलो गरेको थियो होइन, त्यो पातलो किन गर्यो होला? अरूले चाहिँ अलिकति साह्रो गर्थ्यो, तपाईँको गाईले चाहिँ अलिक पातलो गोबर गर्यो।
अहिले यतिखेर चाहिँ म्याक्सिमम् जस्तो घाँस ढोडहरू काटेर खुवाइने भएको भएर अनि त्यसले चाहिँ अलिकति इफेक्ट पारेको हो, नत्र भए अरू सामान्य दिनहरूमा परालहरू खुवाउँदा भुसाहरू खुवाउँदा चाहिँ यस्तो हुँदैन। अनि अर्को प्लस त्यो अर्को लैनो पनि भयो त्यो अहिले, त्यही भएर चाहिँ त्यो चिसोको कारणले गर्दा हरियोको कारणले गर्दाखेरि चाहिँ त्यस्तो भएको।
हजुर, त्यसले अब त्यो यो बर्खा बेला चाहिँ एक दिन ओइलाएर अर्को दिन दिँदा चाहिँ तपाईँ त्यो चाहिँ दिशा पनि राम्रो आउने र फ्याट पर्सेन्ट पनि बढ्छ तपाईँको। यदि कलिलो घाँस अथवा पानी धेरै भएको घाँस चाहिँ अथवा ढोडहरू खुवाउनु भयो भने त्यसको चाहिँ दिशा पातलो हुने र फ्याटको मात्रा घट्ने, त्यस्तो भएको हिसाबले एक दिन तपाईँले सुकाएर दिनुभयो भने राम्रो चाहिँ हुन्छ गाईलाई।
विकसित मुलुक जापान जस्तो ठाउँमा चाहिँ बसेर आउनुभयो। 5 वर्ष कि 6 वर्ष कति बस्नुभयो?
6 वर्ष।
6 वर्ष बस्नु होइन। त्यहाँबाट फर्केर यहाँ आएर फेरि कृषि पेसा गर्नुभयो।
हजुर।
जबकि नेपालमा कृषि पेसाप्रति मान्छेहरूको धारणा अझै पनि सकारात्मक भइसकेको छैन होइन। तपाईँलाई केले आकर्षित गर्यो यसमा?
केले भन्दा नि यो कृषि पेसा भनेको चाहिँ हाम्रो कस्तो भन्दाखेरि पुर्खौली पेसा जस्तै भयो कि अरू अरू कुनै काममा लागेको भए त्यही सम्बन्धी नलेज हुन्थ्यो, त्यतैतिर लागिन्थ्यो होला। यो भनेको अब बच्चैदेखि बुवाहरूले गर्नुभयो, देखियो सिकियो गरेर आइयो होइन। बिचमा टाइम अलिकति ग्याप रहे पनि यसलाई नै कन्टिन्यू गर्दाखेरि चाहिँ सजिलो हुन्छ होला। अनि प्लस मैले यदि अप्ठ्यारो भयो मैले गर्न सकिनँ भनेदेखि ब्याकअप पनि भयो भने त बुवाले पनि सघाउन सक्नुहुन्छ। राष्ट्रिय स्तरमा नै दुधको मूल्य चाहिँ अलिकति सुधारिएको, प्लस डेरीहरूले दिने बोनस भयो, प्रदेशले दिने भयो, त्यो सबै कुराहरू हेर्दाखेरि चाहिँ नि अरू त नजानेको पेसा अँगाल्नुभन्दा यसैलाई चाहिँ कन्टिन्युटी गरौँ भनेर चाहिँ नि।
अब यो गोठमा हामीहरू आउने, अब क्यामेराहरू लिएर आएको छ, यो प्रतिस्पर्धा नि भएको छ होइन, अहिलेसम्म यस्तो भएको पनि थिएन। यो अहिलेको यो क्रियाकलापले कस्तो लागिरहेछ?
कस्तो भन्दाखेरि अब पहिला सुरुमा यस्तो कुनै पनि कार्यक्रमहरू आउँथेन, आए पनि एउटा सर्टेन ठाउँमा आउँथ्यो, त्यहीँ गइन्थ्यो, जम्मा भइन्थ्यो, त्यो कसैको पनि वास्तविकता देख्न पाउँदैन नि त गोठगोठमा आएर। अहिले आएर चाहिँ सबै गाईहरूको दुहुने तरिका, दुधको शुद्धता मापन होइन, रोग सम्बन्धी चाहिँ अलिकति शिक्षा दिनुभयो, यो भनेको चाहिँ अलिकति राम्रो पक्ष हो।
20 जना किसानहरूको मेहनत हेर्दै हामी 10 किसानहरूमा आइपुगेका छौँ। यति बेला मसँग 10 जना किसानहरू हुनुहुन्छ र आजको चरणमा 10 जना किसानबाट हामी 4 जना किसानहरूलाई फाइनल चरणमा लिएर जाँदैछौँ। त्योभन्दा अगाडि म किसानहरूको परिचय गराउँछु। मेरो दाहिनेतर्फ हुनुहुन्छ ग्रुप ए र देउरेतर्फ हुनुहुन्छ ग्रुप बी। ग्रुप एबाट चाहिँ यो 10 जना किसानहरूको छनौट चरणमा पर्नु भएको छ। ग्रुप एकबाट हुनुहुन्छ मथुराम महतो, उषा केसी, बालकृष्ण पौडेल, लीलानाथ पौडेल, वासुदेव पौडेल र यसै गरेर ग्रुप दुईबाट हुनुहुन्छ ताराप्रसाद पाठक, गीता रेग्मी ढकाल, धनमाया भण्डारी, हेमराज खनाल, ज्ञानेन्द्र तिमलसेना। उहाँहरू अब 4 जना फाइनल चरणमा प्रवेश गर्नको लागि आतुर हुनुहुन्छ र यसै गरेर आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घका अध्यक्ष किशोर बगाले। अब हामी 4 जना किसानलाई फाइनल चरणमा लैजाँदैछौँ। प्रतियोगिता भनिसकेपछि सहभागीको धड्कन अलिकति बढेको हुनु नै पर्छ र मलाई पनि को बन्नुहुन्छ विजेता भन्ने त्यो खुल्दुली लागेको छ र अब निर्णायकज्यूबाट नै हामी पनि सुन्छौँ आजको यो प्रतियोगिताबाट 4 जना को जाँदै हुनुहुन्छ।
किसानहरू हेर्नुहोस् त, यस्तो घाम पानी हिउँद बर्खा केही नभनिकन निरन्तर रूपमा चाहिँ नि दुग्ध उत्पादनमा लाग्नुभएको छ। तैपनि कति हँसिलो हुनुहुन्छ, कति सक्रिय हुनुहुन्छ, अझै कति जाँगर देखाइराख्नु भएको छ उहाँहरूले। वास्तवमा त्यो जाँगर, त्यो हौसला, त्योप्रति चाहिँ हामी निर्णायक मण्डलको तर्फबाट सल्युट गर्न चाहन्छौँ। दुईवटा ग्रुपबाट दुई दुईजना एनाउन्स गर्नुपर्ने छ। अर्को चरणमा तपाईँहरू चाहिँ प्रवेश गर्नुहुनेछ। त्यसको लागि प्रतियोगी साथीहरू तयार भएर बस्नुहोला। आफ्नो मनको ढुकढुकी बढेको होला, म पर्छु कि पर्दिनँ भनेर।
समूह एमा बालकृष्ण पौडेल, लीलानाथ पौडेल, वासुदेव पौडेल, मथुरा महतो, उषा केसी। यहाँहरूको गोठमा देखिएको अवस्था र यहाँले दुध दुधा निकालेको जुन परिमाण छ त्यसलाई आधार मानेर मूल्याङ्कन गर्दाखेरि 5जनाबाट 2जना छनौट गर्नुपर्ने छ। नतिजाको लागि यहाँहरू तयार हुनुहुन्छ। म 3जना प्रतियोगी ग्रुप एबाट 3जना प्रतियोगीहरू अगाडि बोलाउँछु, उहाँहरू अगाडि आउनुहोला। बालकृष्ण पौडेल, लीलानाथ पौडेल र वासुदेव पौडेल, तपाईँहरू अगाडि आउनुहोला अलिकता। पौडेल बन्धुहरू, तपाईँहरूको सबैको उत्कृष्ट नै छ। उत्कृष्ट हुँदाहुँदै पनि दोस्रो चरणमा छनौट हुनुभएको छ वासुदेव पौडेल, अगाडि आउनु। त्यस्तै म फेरि 2जना प्रतियोगी बोलाउँछु, मथुरा महतो र उषा केसी, अगाडि आइदिनु होला। मथुरा महतो र उषा केसी दुईजनाको उत्कृष्ट छ, त्यही पनि छान्नै पर्ने हुन्छ र छनौट गर्ने क्रममा नम्बरको आधारमा सेलेक्ट हुनुभएको छ मथुरा महतो, यहाँलाई बधाई छ। उषा केसीजी अर्कोचोटि फेरि ट्राई गर्नुहोला, पक्कै पनि यहाँ पनि पर्नुहुनेछ। हस्, धन्यवाद यहाँलाई। ग्रुप बीमा हुनुहुन्छ ताराप्रसाद पाठक, गीता रेग्मी ढकाल, धनमाया भण्डारी, हेमराज खनाल र ज्ञानेन्द्र तिमिल सिन्हा। म अघिकै जस्तै गरेर 3जना प्रतियोगीहरूलाई अगाडि बोलाउँछु। धनमाया भण्डारी, हेमराज खनाल र ज्ञानेन्द्र तिमिल सिन्हा, तपाईँहरू अगाडि आइदिनु होला। यहाँहरूको गोठमा गएर यहाँले दुध दुहेको समेत हेरेर मूल्याङ्कन गर्दा नम्बरको आधारमा हामी 3जना मूल्याङ्कनकर्ताबाट नम्बर दिँदाखेरि 3जनामा उत्कृष्ट हुनुभएको छ धनमाया भण्डारी, उहाँलाई चाहिँ बधाई छ। र हेमराज खनाल र ज्ञानेन्द्र तिमिल सिन्हाजी, यहाँलाई आगामी दिनमा फेरि पनि यसमा अझ उत्कृष्ट कन्टेस्टेन्टको रूपमा आउनको लागि म शुभकामना व्यक्त गर्दछु। ताराप्रसाद पाठक मुस्कुराउनु भएको छ। गीता रेग्मी ढकाल, उहाँ त झन् हाँस्नु भएकै छ है, मुटुको धड्कन पनि बेसरी धड्केको होला, नै आउँछु अथवा आउँदिनँ, जस केही छैन,
नाइ छैन, कन्फर्म छ आउँदिनँ।
नआए पनि अर्कोचोटि फेरि पनि आउन सकिन्छ। दुईजना मध्ये कोही एकजना सेलेक्ट हुनु हुँदैछ र आज सेलेक्ट हुनुभएको छ ताराप्रसाद पाठक। गीता रेग्मीजी, तपाईँलाई फेरि पनि शुभकामना। अर्को प्रतियोगितामा यहाँ चाहिँ उत्कृष्ट कन्टेस्टेन्टको रूपमा आउनुहुनेछ। दोस्रो राउन्डको लागि सेलेक्ट हुनुभएको छ ग्रुप एबाट मथुरा महतो र वासुदेव पौडेल दुईजना। त्यस्तै ग्रुप बीबाट धनमाया भण्डारी र ताराप्रसाद पाठक, 4जना सेलेक्सन हुनुभएको छ। यहाँहरू सबैलाई बधाई र धन्यवाद छ।
यो जित्ने हार्ने भनेको त मात्र अङ्कको खेल हो। हाम्रो यो उत्सव त विशेष गरेर यहाँको दुधको प्रवर्धन गर्ने हो। त्यस कारणले पनि जो जो बाहिर जानुभएको छ उहाँहरूले यो दूधजन्य परिकारको प्रवर्धन गर्न काम गर्नुहुनेछ र रहनुभएकाहरू पनि यही अभियानमा जोडिने भएकोले जानेहरूलाई निराश नहुन अनुरोध गर्दै हुनुभएकोहरूलाई अर्थात् यो उत्सवमा अझै रहिरहनु भएकोहरूलाई चाहिँ थप उत्साहित हुँदै आगामी अङ्कको सफलताको शुभकामना दिँदै यो अङ्कबाट भने म विवेक पोखरेलसहित यो टिमै बिदा माग्छौँ। नमस्ते।
Kheti presents Dudh, a cow milking reality show, promoted by Bharatpur Mahanagarpalika. Title sponsor एकै एपमा कृषिका सम्पूर्ण डिजिटल समाधान, कृषि सामग्री, सजिलो कर्जा, बिमा, प्राविधिक सेवा र बजार पहुँच। आजै खेती एप डाउनलोड गरी हामीसँग जोडिनुहोस्। एग्रिकल्चरल पार्टनर कृषि औजार र उपकरणको खरिद तथा मर्मतका लागि विश्वसनीय नाम Shrestha agri inputs. Investment partner Alpha Plus Ventures Limited, लगानीमा विश्वास। Farmer health partner Pushpanjali hospital private limited Bharatpur, we care to cure. Microfinance partner महिला लघुवित्त वित्तीय संस्था। Seed industry partner Bimal agrofarm and research centre, स्वदेशी जातका हाइब्रिड तथा उन्नत बिउ उत्पादन गर्ने कम्पनी, भरतपुर 6 Devnagar। Animal health partner veterinary सम्बन्धी प्राविधिक सहित सम्पूर्ण सेवाका लागि सुपद भेट फर्मा गीतानगर बजार। Official tea leaf partner Nayak चिया, हर बिहानीको सुरुवात। अफिसियल टी पार्टनर चियादानी, Bharatpur Chitwan. Official organic food partner Doko Namlo Kisan Ghar, उच्च हिमाली भेगदेखि तराईसम्मका सङ्कलित अर्गानिक, रैथाने तथा प्राकृतिक खाद्य सामग्रीहरूको एकमात्र थलो। मानापाथी, किसानको पसिना, उपभोक्ताको भरोसा। Educational partner Boston International College. Hospitality partner Lake 20,000 Farm and Retreat, LTK Haveli. Paradise Inn Private Limited, exotic destination that shapes emotion. Travel partner Able Travels, a complete travel solution. Lifestyle partner Sofa Hub Chitwan. Style partner बच्चादेखि वृद्धसम्मका तयारी पोसाकका लागि trendy collection Hakim Chowk. Internet partner Connect Nepal. Supporting partner Chitwan जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ लिमिटेड। डेरी कोअपरेटिभ पार्टनर्स अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड, गङ्गानगर दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड, त्रिवेणी दुग्ध उत्पादक सहकारी संस्था limited. On air and media partner YouTube partner मेरो सेराेफेराे, television partner AP1 television, radio partner Synergy FM, online portal partner A2Z Samachar.com, news paper partner Loktantra Sandesh.
चितवन र आसपासका भिडियोका लागि मेरो सेराेफेराे युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्।